हेलो नमस्ते। आज चाहिँ हामी यसरी हिँडिरहेको क्लिनिक हिँडेको है। हामी चाहिँ आमा छोरो चाहिँ घाम पनि ठिक्कको लागेको छ, हल्का हल्का बेला बेला घाम हतुरो भइरहेको छ। बादलले छोप्यो, बाहिर कहीँ कहीँ घाम निस्किँदैछ। अनि छोरो चाहिँ यहाँनिर किन खाजा खाएर निस्केको आमा छोरो, ऊ चाहिँ हिँडिरहेको फेरि एकचोटि। ऊ चाहिँ यहाँनिर यसरी निदाएर बसेछ उसको दिदीको लुगा लाएर है। फेरि आज पनि शीतल छ नि त यस्तो लुगाहरू, के छोरी मान्छेको चाहिँ कति छोरीहरूको चाहिँ कति शीतल शीतल लुगाहरू पाउँछ नि त, यस्तो जामाहरू खुल्ला खुल्ला भएको। अनि यही थियो उसको दिदीको, मैले लगाइदिएको क्या। अनि केटाहरूको चाहिँ अब भेस्टहरू मात्रै पाउँछ, अनि त्यो त अलिक टाइट हुन्छ, गर्मी हुन्छ नि त, अनि स्टाइलिसहरू पनि पाउँदैन। त्यही भएर उसको दिदीको बाँकी रहेको लगाइदिएको। यसरी कुरुमाहरू कुदिरहेछन्, हामी चाहिँ यसरी खुट्टाले हिँडिरहेछौँ। अनि घामले डढ्छ भनेर खुट्टामा चाहिँ मैले एउटा सानो पातलो कटनको टावल राखिदिएको उसलाई, अनि म चाहिँ एउटा टोपी लगाएर हिँडेको, छायामा देखिरहेको छु यसरी। यतातिर यस्तो झार जङ्गल छ, यो पनि जापान हो र भन्छ मान्छेले चाहिँ है, यस्तो त नेपालमै छ नि भन्छन्। छ नि नेपालमा पनि झर्नलाई त होइन। नेपालमा नि के थोक छैन, ठुल्ठुला बिल्डिङ छैन कि, ठुल्ठुला महँगो महँगो गाडीहरू छैन कि, विकास छैन कि, के छैन, तर सबैतिर पो छैन त। यो चाहिँ रिसाइकल सप हो। अनि अघि हामी आउँदै गर्दाखेरि चाहिँ यति भारी लागिरहेको थियो यहाँनिर, अहिले गएछ त्यो ट्रक चाहिँ, अनि अहिले बाँकी रहेछ। यस्तो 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 पनि छ, नेपालमा पनि छ, जापानमा पनि छ। ल हेर्नु त, अनि एउटै त किन जानु जापान भनेर भयो त अब। ल हेर्नु, ए अब यो मात्रै हेरेर भयो त, अरू पनि हेर्नु पऱ्यो नि, विकास हेर्नु पऱ्यो, सभ्यता हेर्नु पऱ्यो, बाटोघाटो हेर्नु पऱ्यो, नियम हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। कति राम्रो हुन्छ यहाँनिर। ऊ त्यहाँ केटाकेटीहरू त्यसरी खेलेर आउँदैछन्, सानो सानो होइकेनको केटाकेटीहरू। म पनि त्यहीँ होइकेन बुझ्न गएको थिएँ नानीको लागि, तर अहिले चाहिँ उता पहिले सियाको गएर आइज भनेर अनि भने, त्यही भएर अहिले चाहिँ फर्किँदै गरेको। नत्र यो सानो नानीहरूको होइकेनमा राख्ने भनेको परबाट खिचेको मिल्छ त होला नि खिच्नुलाई। ल अब अहिले चाहिँ हामी स्किनको डक्टरकोमा जानु लागेको। नानीको अलिअलि गालामा फेरि देखिएर जस्तो भयो कि, थुप्रो भएको थियो नदेखेको, 1.5-2 महिना जति भइसकेको थियो। औषधिहरू नलाउँदाखेरि नि राम्रो भइरहेको, फेरि अलि देखिने जस्तो भयो। अनि त्यहाँनिर के भन्छ यो याकु गरिराखेर अनि यता आएर फेरि अर्को ठाउँमा भाइको भ्याक्सिनहरू, उसको दिदीको भ्याक्सिनहरूको बारेमा बुझेर होइन, त्यो सबै याकु गरिसकेर अनि होइकेन पुगेर पनि आएको। यहाँनिर ठ्याक्क फेरि रातो सिंह आइपुग्यो, भन्दा भन्दै खुल्यो सिंह पनि। अब हिँडेको यसरी।